भने जस्तो हुँदैन बाबु, सहरमा हामीलाई कसले पैसा दिन्छ? आपत पर्ने बित्तिकै यो सुन बेचेर बुहारीको उपचार गर। तेरो त्यो गोरुको जत्रो के यत्रा यत्रा त्यो बलडाङ्ग्रे आँखा के फुकालेर हेर्दै म डराउँछु भन्ने ठानेछिस्? भए हजुर आमा बाबै, भए हजुर आमा, भए हजुर आमा बाबै, भए हजुर आमा, ए भए हजुर आमा बाबै, भए हजुर आमा।
होइन है आमा, बाउलाई कि क्या हो?
दिया दिदीले बच्चा जन्माइसक्नु भएको हो? छोरा जन्माउनु भयो रे कि छोरी?
अँ, यत्रो घोर्ले छोरो जन्माउनु भएको छ अरे।
ए हो र, छोरा नै जन्माउनु भयो रे?
अँ, छोरै जन्माउनु भएको छ अरे। ठ्याक्कै तपाईँको जस्तै थुतुनो परेको छ अरे। कि तपाईँ पनि बिउती खान जानुहुन्छ कि?
रगतको चिन्ता गर्नु पर्दैन। म मेरो शरीरको एक एक थोपा रगत दियाको लागि दिन सक्छु। बरु म मर्न किन नपरोस्, तर रगतको अभावमा म दियालाई मर्न दिन्न।
अहिलेको अवस्था हेर्ने हो भने तपाईँले आमा र बच्चा मध्ये दुईमा एकलाई रोज्न पर्ने हुन्छ।
दिदी, दिदी सब ठिक हुन नआत्यो। दिया, दिया, यस्तो नगर दिया। म तिमीलाई बाँध्न सक्दिनँ, म तिमीलाई बाँध्न सक्दिनँ दिया। यो शरीरमा भएको एक एक थोपा रगत तिम्रो लागि हो। तिमीलाई बचाउनको लागि म दिन सक्छु दिया, तर म तिमीलाई बचाएरै छोड्छु। केही चिन्ता लिनु पर्दैन।
मलाई के पनि हुँदैन, तपाईँ ढुक्क भएर बस्नु।
पानी बुझ न मलाई।
रामजी, तपाईँले के गर्नुभएको? उहाँलाई डिस्टर्ब नगर्नुहोस्।
विनती छ, बरु मलाई बच्चा नभएर होस्, केही मतलब छैन, तर मलाई मेरो श्रीमती जस्ताको तस्तै चाहिन्छ।
हेर्नुहोस् रामजी, यो संसारमा सुत्केरी भएको तपाईँको श्रीमती मात्रै होइन, तपाईँकी आमालाई पनि सुत्केरी व्यथा नलागी तपाईँ जन्मिनु भएको हो। यो प्राकृतिक व्यथा हो, त्यसैले हजुरले चिन्ता लिनु पर्दैन। तपाईँहरू धेरै नआत्तिनुहोस्, हामी उहाँलाई डेलिभरी रुममा लाने बेला भइसक्यो, त्यसैले उहाँलाई यसरी डिस्टर्ब नगर्नुहोस्। माधुरीजी, केही समयपछि उहाँलाई हामी डेलिभरी रुममा लान्छौँ, त्यसको लागि केही सामग्रीहरू चाहिन्छ, त्यसैको लागि बाहिर लिन जानु होला, यहाँ बसिराख्नु पर्दैन।
छिटो जाउँ क्या पसलमा, फेरि उहाँ पसलेले तपाईँको छोराले अघि नै फोन गरिसक्यो भने बर्बाद हुँदैन। एक पाइला चाँडै गएर बस्दा के हुन्छ त्यहाँ गएर छिटो।
आमा, मलाई पनि दिया दिदीको कस्तो बोली सुन्न मन लागेको छ। म पनि तपाईँहरूसँगै जान्छु नि।
होइन, तपाईँ गएपछि यो घर चाहिँ कसले हेर्छ? फेरि त्यहाँ सबैजना गएर के चाहिँ हुने हो? अब त्यहाँ के भयो कसो भयो भनेर एकजनाले सुने त भइगयो नि।
नभए सीता नानी पनि नगए भइहाल्यो नि। सीता नानीको चाहिँ के काम छ र त्यहाँ?
अनि म चाहिँ आमालाई साथी जानु परेन, यहाँ आमा हिँड्नु, यस्ता कुरा के सुन्नु।
आमा, मलाई पनि तपाईँसँगै लानु न। बरु म दिया दिदीको आवाज सुन्ने बित्तिकै घरमा आएर सबै काम गर्छु नि।
फोन आउने हो कि नआउने हो केही पनि थाहा छैन। सबै घरको जान जति गएर पसला गएर थुप्रेर बसेर हुन्छ? यहीँ घरमा बसिरह न, बरु पछि लैजाउँला। कराहा कराहा हिँड्ने बेला करासी नि सायद पर्दैन।
हेर्नुहोस् रामजी, यसरी छोरा मान्छे भएर सानोतिनो कुरामा आत्तिनु हुँदैन। हुन त मैले हजुरलाई यो सब कुराहरू भनिराख्न जरुरी त छैन, तर पनि हजुरले आफ्नो श्रीमतीलाई गरेको माया देखेर म पनि चकित परेँ। हजुरले आफ्नो श्रीमतीलाई गरे जति माया त यो संसारमा आफ्नै बाउआमाले आफूले जन्माएको सन्तानलाई पनि गर्दैन।
यो सबै कुरा मलाई थाहा छ। यो संसारमा जन्म दिने आमा बाहेक अर्कै आमा छ भने त्यो श्रीमती हो। जिन्दगीको अन्तिम क्षणसम्म पनि साथ नछुट्ने सम्बन्ध श्रीमान श्रीमतीको। त्यस्तो मान्छेलाई केही भइहाल्यो भने म त यो धरतीमा बस्नुको कुनै पनि अर्थ हुँदैन।
तपाईँले यो सब कुरा भनिराख्न जरुरी छैन, मैले सब बुझिसकेँ। अब आउने तपाईँको नयाँ सन्तानलाई पनि बचाउने हाम्रो भरपुर प्रयास रहनेछ। कहिलेकाहीँ हामीले भने जस्तो हुँदैन, भगवान्ले अर्कै चमत्कार गर्नुहुन्छ।
सकेसम्म त आफ्नो आउँदै गरेको सन्तानलाई गुमाउने इच्छा कसैको पनि हुँदैन। तर सन्तान भनेको रुखमा पछि पलाएको हाँगा जस्तै हो, अनि श्रीमती भनेको रुख जस्तै। एउटा हाँगा झरेर गयो भने पछि अर्को हाँगा पलाउन सक्छ, तर रुख नै रहेन भने हाँगाको आशा गर्न सकिँदैन।
हजुर नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। बरु उहाँको लागि के कस्तो सामान चाहिन्छ, के के आवश्यक पर्छ त्यसको व्यवस्था गर्नुहोस्। मलाई लाग्छ आज बेलुकासम्म दियाजीको बच्चा भइसक्नेछ र बिचमा कुनै पनि गम्भीर समस्या हुन सक्छ, त्यसको लागि चनाखो भएर बस्नु।
त्यसमा त तपाईँ चिन्तै नलिनु न। यो मन मुटु ज्यान सबै दियामा समर्पित छ। मैले तपाईँलाई जिउँदो भगवान् ठानेको छु। जति सक्दो चाँडो मेरो श्रीमतीलाई यो व्यथाबाट मुक्त गराइदिनु होला।
राधेजी, हजुरको दाइ त अलि भावुक खालकै हुनुहुँदो रहेछ, अलि बढी नै केयर गर्नुहोस् है। मैले हजुरलाई यो कुरा मनैदेखि भनेकी हुँ, मान्नुहुन्छ नि?
हेलो,
म यता होलसेल पसलबाट बोलेको। तपाईँको पसलमा सामान सकियो कि सकिएन? नत्र भने सामान झार्न लागेको।
भयो भयो, अहिले पर्दैन, सामान यहीँ छ पसलमा।
आमा, दाइले त फोन गर्नुहुन्न क्या है? यत्रो बेर भइसक्यो हामी कुरेको पनि।
अहिले आएको फोन बाबा आमैकै हो कि? अब मेरो बोली सुने भए आमा भनेर भन्थ्यो होला। यो बाबुले हतार पत्ता जान्ने भएर फोन उठाइदिनु भयो के
कस्तो मान्छे होला, जाना जाने सामान झार्ने फोन आइरहेको छ।
हेलो साउजी, म राम बोलेको।
हो त रहेछ त रामको फोन। बाबु दिनु। हेलो बाबु राम,
आमा सन्चै हुनुहुन्छ?
हामी त यहाँ सबैजना सन्चै छौँ। अनि बुहारीले नाति पाइ त? हेलो हेलो, होइन किन नबोले? बुहारीले नाति पाइ कि पाइन भनेर सोध्न खोजेको, बोल्दै बोल्दैन यो। हेलो बाबु, ए बाउ है भनेर लाज मानेर मसँग नबोल्या होला होइन? पर्दैन पर्दैन लाज मान्न, म पनि त आमा भइसकेका मान्छे हो नि। बाबु मैले त्यो फरियाका टालाहरू धोइ पखाली गरेर सफा बनाएर पठाइदिएको छु, बच्चालाई चिसो लाग्ला है, बर मुटु मुटु बनाएर राख है बाबु। ए बाबु केही त बोल बाबु।
होइन आमा, म बोलिरहेकै थिएँ, तपाईँले नसुन्नु भएको मात्रै हो।
अनि अहिले मेरो नातिलाई कस्तो छ त बाबु?
भरे बेलुकासम्म जन्मिन्छ अरे आमा।
ए हो र, त्यहाँका डाक्टरले अझै सुत्केरी गराउन सकेका छैनन्? कस्ता रहेछन् है त्यहाँका डाक्टर? यहाँ भएको भए गाउँको दिदीबहिनीले तेल लगाइदिन्थे, ढाड मिटिदिन्थे, काँडा पानी खानिदिन्थे, उहिले जन्माइसक्थे। अनि डाक्टरले कहिलेसम्म जन्मिन्छ भनेर भनेछ त बाबु? ढिला भयो भने के भयो त बाबु? जन्मिने कुरो नजन्मी छोड्दैन क्यारे।
आमा दिनु न, म पनि बोल्छु नि।
ल ल ल बोल बोल।
हेलो दाई,
अब भन त,
भाउजूलाई धेरै गाह्रो भइरहेको होला है दाई? के अस्पताल लगेपछि अलिक कम भएको छ?
सबै ठिक छ। ल ल, म तँलाई पछि फोन गर्छु है।
हेलो हेलो, किन दाई बोल्नु न भने? हेलो हेलो दाई बोल्नु न भने।
खै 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 देऊ यता देऊ।
ए कस्तो साउजी, आफूलाई कति बोल्न मन थियो बोल्नै पुगे छैन।
उताबाट फोन राखिसक्यो के एक्लै बौला कराएको कराइरहन्छ।
जे होस् म भोलि बिहानसम्म हजुरआमा चाहिँ बन्ने भयो के। ए बाबु मेरो छोरो अलि काले काले छ, बुहारी चाहिँ अलि गोरी छ, नाति चाहिँ काले जन्मेला कि गोरो जन्मेला भन्नु न बाबु।
त्यो त कालो जन्मिन्छ कि गोरो जन्मिन्छ, जन्मिन्छ कि थाहा हुन्छ।
आ जस्तो जन्मिन्छ जन्मियोस्, जे भयो नि नाति भने नाति हो, भोलि बैकुण्ठ तार्ने त्यही नातिले हो। ए बाबु यहाँ लड्डु बेच्न राख्नु भएको छैन? लड्डु किनेर गाउँभरिको मान्छेलाई बाँड्न परेको नाति जन्मिने उपलक्ष्यमा।
या आमा, लड्डु त नाति जन्मेपछि पो खुवाउने हो त, जन्मिने नजन्मी लड्डु खाएर हुन्छ?
लड्डु राखौँ न, जसरी नि नाति जन्मिहाल्छ, अनि जन्मेपछि बाँडौँला नि त।
छैन, यहाँ कहाँ पाइन्छ, लड्डु नै पाइँदैन।
आ हिँडाइसित एउटा लड्डु पसलमा जाउँ, टन्न लड्डु किनौँ। अब तेरो बुहारी बाजै, तेरो बुहारीले नाति पाइन भन्नेहरूलाई लड्डु किनेर टन्न खुवाइदिएर मेख मार्नुपर्छ क्या ल। जति नि पाइन्छ, यो पसलमा नभएर हुन्छ। ल।
सिस्टर, उहाँको त बच्चा जन्मिने बेला भइसक्यो, उहाँलाई डेलिभरी वार्डमा लानुपर्ने, अहिलेसम्म यहीँ राखिराख्नु भएको छ।
डाक्टर, उहाँको त भर्खर एक घर खुल्न लागेको छ, अहिले नै के लाने हो र?
खै प्रेसर जाँच्नु पर्यो भने दिनुहोस् त।
दियाजी, तपाईँले अहिलेसम्म केही खानुभएको छैन?
केही खान मन लाग्दैन।
हो, केही नखाइकन यसरी कमजोरी हुनुभयो भने झन् तपाईँलाई बच्चा पाउन गाह्रो हुन्छ। दुई दुई दिन भइसक्यो तपाईँले केही पनि खानुभएको छैन। बच्चाको अवस्था पनि त्यस्तै छ। बच्चा स्ट्रङ भइदिएको भए अघि नै घर खुलिसक्थ्यो। सिस्टर, उहाँको शरीरमा ब्लड एकदम कम छ। यस्तै भइरह्यो भने उहाँलाई झनै गाह्रो हुन सक्छ। उहाँको आफन्तहरूलाई भनेर तुरुन्तै 4 पाउन्ड ब्लडको व्यवस्था गर्न लाउनु होला।
हजुर डाक्टर।
दियाजी, हजुरलाई अलि ढाड दुख्न अलिक कम भएको छैन?
सुन्नुहोस् त, दियाजीको लागि तुरुन्त 4 पाउन्ड ब्लडको व्यवस्था गर्नु पर्यो। मैले यो कागजमा सबै लेखिदिएकी छु, गएर लिएर आउनु होला।
अब यो सहरमा हामीले नचिन्नु नजान्नु कहाँ गएर खोजेर ल्याउनु त? रगत त अस्पतालमा राख्नुपर्ने हो त। हामी बिरामी लिएर आएको मान्छेलाई खोज भन्दाखेरि हामीले कहाँबाट खोज्नु? हामीले खोज्न सक्छौँ त?
उहाँको ब्लड ओ नेगेटिभ छ। यो ब्लड जहाँ पाए त्यही पनि पाइँदैन। फेरि प्राय अस्पतालले राखेको पनि हुँदैन। अब ब्लड ब्याङ्कबाटै लिएर आउनु पर्ने हुन्छ।
चिन्ता नगर्नुहोस्, अहिले दाइ बाहिर जानुभएको छ, दाइ आउने बित्तिकै सल्लाह गरेर लिएर आउँछ।
कहाँ दाईलाई भनेर हुन्छ त? दाई 2 घन्टापछि आउनु होला रे। अब बिरामीलाई यत्तिकै राख्नु त? उहाँको शरीरमा ब्लडको कमी भएर बच्चाले घर नै खोल्न सकेको छैन। फेरि शरीरमा पानीको पनि एकदमै कमी छ।
यसो हजुरहरूले औषधि खान दिएर हुन्छ कि, यसो सुई लगाएर हुन्छ कि, त्यो बच्चालाई फुत्त बाहिर निकाल्न मिल्दैन?
कहाँ त्यस्तो गर्ने त? फेरि बच्चा सकुशल जन्मिने हो कि नजन्मिने हो केही पनि ठेगान छैन। त्यही भएर पनि आमालाई एकदमै गाह्रो भइरहेको छ। त्यस्तै पर्यो भने अपरेसन गर्ने अवस्था आउन सक्छ।
हामीले सकेसम्म छिटो ल्याउने प्रयास गर्नेछौँ।
प्रयास मात्रै गरेर हुँदैन, जसरी पनि 2 घन्टाभित्रै लिएर आउनु होला।
तपाईँ के कुरा गरिरहनु भएको? दियालाई कस्तो छ?
दियाजीलाई ठिकै छ अहिले, तर शरीरमा ब्लड कमी भएको कारणले गर्दा बच्चा पाउन निकै गाह्रो भइरहेको छ। तुरुन्त 4 पाउन्ड ब्लडको व्यवस्था गर्नु पर्यो। मैले यो कागजमा लेखिदिएकी छु, गएर लिएर आउनु। हजुर एकछिन पनि नबस्नुहोस्, तुरुन्त गइहाल्नुहोस् त।
हुन्छ सिस्टर, म अहिले जान्छु, चिन्तै नगर्नुहोस्। 10,000 माथि छ। तिमीसँग फेरि हाल्ने पैसा कति बाँकी छ?
पैसा त सबै तपाईँको मालिक, अब 5,000 जति बाँकी छ।
म जसरी भए पनि रगत लिएर आउँछु।
भिनाजु, भिनाजु, पैसा त लिएर जानुहोस्।
भए पर्दैन, त्यही राखिराख।
होइन, यो अस्पतालले हामीलाई दुःख दिएको हो कि यिनीहरू आफैले केही पनि नजानेका हुन्? औषधिहरू पनि हामीलाई लिएर आउनु भन्छन्, अब रगत चाहियो भने पनि हामीलाई लिएर आउनु भन्छन्। अब सबै कुरा हामीले नै जानेको भएदेखि हामीले यो अस्पतालमा किन लिएर आउनु पर्थ्यो र?
ल फुपू, मलाई तपाईँले त्यो अलक्षिणीले बाँधेर राखेको ठाउँबाट फुत्काएर ल्याउनु भयो, यत्रो दिन तपाईँको घरमा लुकाएर राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई।
यति जाबो कुरामा पनि धन्यवाद दिइराख्नुपर्छ त? त्यो त तिम्रो पनि सतुर मेरो पनि सतुर।
अब म बेसीबाट सिधै गाडी चढेर सहर जान्छु, एक दुई महिना आउँदिनँ होला फुपू।
अब तिमी गएपछि झन् मलाई के के गर्ने हुन्? दुई चार दिन यतै लुकेर अनि आफ्नै घर गएर बसे हुन्न?
जबसम्म त्यो सागरलाई भेटेर लिएर आउँदिनँ तबसम्म म यिनीहरूको अगाडि मुख देखाउँदिनँ फुपू। त्यो सागरले गर्दा म नराम्रो तरिकाले फसेँ, नत्र त्यस्तो गर्ने मेरो नियतै थिएन।
अनि भेटिएला त त्यो सागरलाई त्यत्रो सहरमा कहाँ छ कुनी?
जहाँ भए पनि त्यसलाई म निकालेरै छोड्छु, चाहे जमिन मुनि होस् या आकाशमा उडेको होस्। जबसम्म म त्यसलाई भेट्दिनँ नि तबसम्म यो गाउँमा फर्केरै आउँदिनँ फुपू।
ल ल राम्रोसँग जानु, फेरि बाहिर निस्किँदा कसैले देख्लान् नि। भोलि मुइनलाई लुकाएर राखेकी रहेछ भनेर गाउँलेले मेरोसम्म खेदो खन्छन्।
तपाईँले चिन्तै नगर्नु फुपू, मलाई कसैले पनि केही गर्दैन। त्यही पनि तपाईँले मेरो लागि यत्रो ठुलो गुण लगाउनु भएको छ, म तपाईँलाई अप्ठ्यारो पारेर जान्छु होला त। ल फुपू, म जान्छु ल अहिले।
आजबाट त म पनि एक्लै हुने भएँ।
फुपू, फुपू।
नमस्ते साहु।
नमस्ते हजुर।
यो तिलहरीको कति पैसा होला साहु?
आधी तोलाको पैसा होला, 50 लाख होला।
यत्रो ठुलो तिलहरी जम्मा आधी तोला?
ए भाइ, यो सबै जोहेर गर्ने कुरा हो, यो सबै पोते सोते निकाल्दा यो सबै खोक्रो हुन्छ, जति सुन्छ त्यति काँटा अनुसारको तौलेर दिने त हो नि।
जति आउँछ त्यति दिनु साहुजी, मलाई एकदमै हतार छ। मेरो श्रीमती हस्पिटलमा रगत नपाएर छटपटिरहेकी छ। मलाई 2 घन्टाभित्र रगत लिएर आउनु भनेको छ अस्पतालले।
खै त्यो सुनको बिल दिनु त, अनि पैसा म दिइहाल्छु नि।
बिल? त्यस्तो बिल त मसँग केही पनि छैन नि साहुजी।
ए बिल नभएको त कारोबार हुँदैन नि भाइ।
त्यसो नभन्नु नि साहुजी, मलाई जसरी पैसा दिनुहोस्। म अस्पतालमा मेरो श्रीमतीलाई एकदमै रगतको खाँचो भइरहेको छ।
तिम्रो अप्ठ्यारो त म बुझ्छु नि अब, तर बिल छैन अनि के हिसाबले मैले लिने त? यति कुरा बुझ भाइ, यो बिल बिना त कारोबारै हुँदैन नि।
यो मेरो आमाले पठाउनु भएको सुनको तिलहरी हो, यसको बिल पनि घरमै छ। बरु म हजुरलाई जुनसुकै प्रमाण राख्न परे पनि राख्न तयार छु, तर त्यति गरिदिनु पर्यो।
होइन भाइ, यस्तो झन्झटिलो काम नगरौँ, लाउनु तपाईँको तिलहरी।
ओ दाइ, तपाईँ आउनु त। दाइ, तपाईँलाई साह्रै आपत परे जस्तो छ। मैले तपाईँ र सुन पसलेको सबै कुरा सुनिसकेँ।
यो सहर त साह्रै अचम्मको रहेछ, आफ्नै सुन बेच्छु भन्दा नि नपाउने।
तपाईँले चिन्ता मान्नु पर्दैन दाइ, तपाईँको यो सुन म बिकाइदिन्छु। तपाईँको समस्या टर्ने जिम्मा मेरो भयो।
साँच्चै हो र? यत्तिकै झुट बोल्नु भएको त होइन नि?
हेत तेरिका, तपाईँलाई म यस्तो झुट बोल्ने मान्छे जस्तो लाग्छ? आउनुहोस् मसँग।
कहाँ जाने? निकै टाढा होला।
हेत तेरिका, यहीँ नजिक हो क्या? झन् अप्ठ्यारो परेको बेला सहयोग गर्छु भनेको मेरो पछि पछि आउनुहोस् न। बेकार किन दोधारे मन गरेको? आउनुहोस् आउनुहोस् न। किन हेत तेरिका।
कहाँ हो र? यो त मन्दिर होइन र?
यो मेरो एरिया हो। यहाँ मैले एक सिटी बजाएँ भने नि मेरो केटाहरू लाइन लाग्छन्, लाइन।
ए हो है, तपाईँ त मान्छे नै हेर्दा त्यस्तै देखिनुहुन्छ। बरु लौ न, मलाई त एकदमै हतार छ, यो मेरो सुन छिटो बेचिदिनु पर्यो।
हतार गर्नु पर्दैन, यसै पनि यो तपाईँको सुन तपाईँको हातबाट जाने नै हो।
होइन, यो के भन्नुभएको तपाईँले?
ए के भनेको? अब त जान सक्छस्।
के रे, म यहाँबाट जाने रे? यो मेरो सुन हो, म आफ्नो सुन छोडेर किन जाने?
राम्रो मुखले भनेको मान्दैनस् त।
कति बाँड्नु बाँड्दा बाँड्दा यति रमाइलो भयो। ए सेरे बाबुलाई त यहीँ भेट भयो, घरमा जानु लाग्यो। लाउनु बाबु लड्डु खानु।
होइन, यो के को उपलक्ष्यमा लड्डु बाँड्नु भएको?
लौ मेरो बुहारीले भरेसम्म नाति जन्माउँदैछ, त्यही उपलक्ष्यमा लड्डु बाँडे। ल आइज नानी।
छोरो पाउनु कहिले कहिले, भोटो सुन्नु अहिले भनेर बुढापाकाले त्यतिकै उखान त राखा होइन रहेछन्।
कान्छी ल लड्डु खाऊ।
यो एक्कासी चाहिँ के को लड्डु हो नि काकी?
हेर्नुहोस् त, यिनी पनि झुक्किन्। मेरो बुहारी दियाले भरेसम्म नाति पाउँदैछ। अहिले भर्खर रामले फोन गरेर भनेको, अनि यस्तो खुसियालीमा लड्डु बाँड्न परेन त भने।
अरे शिव, यिन काकी पनि बुढी भएर के भयो कि होलिन्? नाति जन्मे होइन, लड्डु चाहिँ बाँड्दै हिँडेकी छिन्।
अब नजन्मेर पेटभित्रै बस्छ त भने, यसै पनि जन्मिन्छ उसै पनि जन्मिन्छ। धेरै कुरा नगरिकन लड्डु खाइहाल।
खै लड्डु पनि खाउँ कि नखाउँ भयो मलाई त।
यहाँ भाउजू खानु न खानु।
दिने कुरा मैले दिइहालेँ, खाए खाऊ नखाए नखाऊ, यिनैसित जाउँ।
जाउँ आमा जाउँ।
मेरो सुन दे,
यो चग्गु दादाको हातमा आइसकेको सुन म फिर्ता दिनु।
अर्काको सम्पत्ति खान पाइन्छ?
म दिन्न।
अब चार पाँचवटा घर भ्याउनु पाए त आनन्दै हुन्छ। आइया ओहो मिरा के गरेर बसेको छस् बाबै? ल लड्डु खा।
के को लड्डु हो यो फेरि?
मेरो बुहारीले नाति जन्माउनु लाग्छ, त्यही उपलक्ष्यमा। ल
अनि नाति पाएपछि पो खुवाउने हो त बुढीमा, नपाउँदै खुवाउँछ नि त।
ल खा, हिँड जाउँ आइज।
राधेजी, तपाईँको मान्छे अझै आउनु भएन?
आउनु भएको छैन नि, एकैछिनमा आउँछु भनेर जानुभएको, यत्रो बेर भइसक्यो।
यसो गर्नुहोस्, उहाँलाई एकचोटि फोन गर्नुहोस्।
फोन गर्नलाई मोबाइल हुनु पर्यो नि, यति गर्ने कुरा भएन।
आमामामा, यो जमानामा आएर फोन गर्ने एउटा मोबाइलसम्म पनि छैन। हँसाउनुहुन्छ तपाईँ पनि।
के कहाँ हँसाउनु नि, यहाँ मान्छेलाई रुनु हाँस्नु भएको बेलामा हँसाउनुहुन्छ भन्नुहुन्छ।
हेर्नुहोस् राधेजी, यो जमानामा आएर प्रविधिको सदुपयोग त गर्नुपर्छ, एउटा मोबाइल त हुनैपर्छ नि।
त्यस्तो महँगो मोबाइल कहाँबाट किन्न सक्नु र बोक्नु?
मन भयो भने पैसाको केही पनि कुरा आउँदैन राधेजी, जहाँबाट भए पनि जुट्छ।
कुनै बेला भाग्यमा रहेछ भने किनौँला अनि बोकौँला।
त्यस्तो होइन राधेजी, तपाईँले मोबाइल जसरी पनि बोक्नुपर्छ। तपाईँले अब ढुक्क भएर सम्झिनुहोस् कि तपाईँले अब मोबाइल बोकिसक्नुभयो।
राम दाइ,
दाइ, के भयो तपाईँलाई? किन यस्तो हालत बनाउनु भएको?
मलाई केही पनि भएको छैन भाइ। अनि भाउजूले कस्तो छ?
कस्तो हुनु नि, तपाईँले पनि सुन्नुभएको थिएन? 2 घन्टामा रगत जम्मा गर्न सकेन भने डाक्टरले जे पनि हुनसक्छ भनेको। त्यसपछि हामी भित्र गएका छैनौँ।
अनि राम दाइ रगत खै त? तपाईँ त रगत लिन जान्छु भनेर जानुभएको थियो त।
मलाई माफ गर भाइ हो, मैले दियाको लागि रगत ल्याउन सकिनँ। यो संसारमा भगवान हुन्छ भन्थे, तर होइन रहेछ। यदि यो संसारमा भगवान हुन्थ्यो भने यति धेरै निर्दय पनि हुन्थेनन् होला, यति निर्दय पनि यति निर्दय हुन्थेन होला।
राम दाइ, तपाईँलाई कसैले केही गरे हो क्या?
दाइ, के भयो तपाईँलाई? कसैले के गरेको हो?
मलाई कसैले केही गरेको छैन भाइ, मलाई त मेरै भाग्यले ठगेको। तर गुनासो यो कुरामा छ कि मैले चाहेर पनि दियालाई बचाउन सकिनँ, मैले आफ्नै श्रीमतीलाई बचाउन सकिनँ, उसको लागि मैले समयमा रगत ल्याउन सकिनँ। तर म एकचोटि दियाको अनुहार हेर्न चाहन्छु। म उसको खुट्टा टोकेर दियासँग माफी माग्न चाहन्छु।